कुञ्जना घिमिरे सुन्तलीले जतिबेला हातमा 1,01,100 को चेक बोकिरहेकी थिइन्, मोबाइलमा खबर पढिन्, गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण स्थलको बार भत्काइयो। रङ्गशालाको बार मात्र भत्किएन, सुन्तलीको मन पनि भत्कियो। यो खबरले उनी निकै दुखी भइन्। यो घटनापछि कुञ्जना र उनका श्रीमान सीताराम कट्टेल धुर्मुस सुन्तली फाउन्डेसनले जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएको छ। डोजर लगाएको आरोपमा प्रकाश कणेलसहित 17 जना पक्राउ परेका छन्। नेकपाका नेता रहेका उनीहरूलाई पार्टीले समेत आन्तरिक कारवाही गरेको छ। उनीहरूलाई कानुनी कारवाही गरिने स्थानीय प्रशासनले प्रश्न पारेको छ। तर रङ्गशालाको विवाद साम्य हुने भन्दा झन बढ्ने सङ्केत देखिएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले देश विदेशमा रहेका नेपालीहरूसँग चन्दा उठाएर भरतपुर महानगरपालिका वडा नम्बर 15 र 16 मा सिमानामा रङ्गशाला बनाउँदैछ। रङ्गशालाको डिपिआर बन्ने क्रममा रहेकाले काम सुरु भइसकेको छैन, तर फाउन्डेसनले साइन कार्यालय स्थापना गरेर जग्गा संरक्षणको काम थालेको छ। फाउन्डेसनले तीनतिर बार लगाएपछि यसअघि नै पश्चिमतर्फ स्थानीयले अवरोध गरेका थिए। कारण थियो बाटो। रङ्गशालाको पश्चिमतर्फ अहिले कतै 6 मिटर त कतै 7 मिटरको बाटो छ। बाटोको मुखमा केही घरहरू छन्, तर भित्र खासै ठूलो बस्ती छैन। स्थानीयका अनुसार रङ्गशाला निर्माणसँगै यो बाटो 31 मिटरको हुन सक्ने वडा अध्यक्षले बताएका छन्। तर भोलि रङ्गशाला बनिसकेपछि बाटो विस्तार गर्दा बस्ती उठ्ने त्रास छायो। त्यसैले उनीहरूले माग अघि सारे विश्वविद्यालयको जग्गातर्फ नै बाटो बनाइयोस्। त्यसका लागि विश्वविद्यालय ज्ञापनपत्र बुझाउने, भरतपुर महानगरपालिका र वडा कार्यालयमा जाने र धुर्मुस सुन्तली फाउन्डेसनलाई दबाब दिने जस्ता काम स्थानीयले गरे। फाउन्डेसनले रङ्गशालाको जग्गा संरक्षण गर्न बार लगाउँदा नै बाटोका लागि जग्गा छोड्नुपर्ने स्थानीयले माग गरे। चोकमा घर भएका स्थानीयहरू इन्द्रबहादुर बस्नेत भन्छन्, जनताले रङ्गशाला नबनोस् भन्ने चाहेका छैनन्, हामी सहयोग गर्छौँ, तर बाटो विस्तार नगरी सुख छैन, अहिले नै बाटो दिनुपर्छ भन्ने हाम्रो कुरा हो। पछिल्लो पटक सीताराम कट्टेल धुर्मुस चितवन आएका बेला त्यहाँका स्थानीय टोल विकास संस्थाका अगुवाहरूको बैठक फाउन्डेसनकै कार्यालयमा बसेको थियो। बैठकमा 30 जना बढी स्थानीय अगुवाहरू सहभागी थिए। 4 महिनादेखि उठेको बाटो यही विवादका कारण जस्तापातको भार लगाउन नपाउँदा सामानको सुरक्षामा चुनौती थपिएको सीताराम कट्टेलले स्थानीयसँग बताए। रङ्गशालाका लागि समेत बाटो चाहिने भएकाले फाउन्डेसनको तर्फबाट सक्दो सहयोग गर्ने उनले बैठकमा बताएका थिए। तर बाटोको लागि यति मिटर छाड्न सक्छु भनेर अहिले निर्णय दिन नसक्ने कट्टेलको भनाइ थियो। रङ्गशालाको डिपिआर तयार भएपछि बाटोको लागि कति जग्गा छोड्ने भन्ने टुङ्गो लाग्ने बताएका थिए। रङ्गशालाको छेउसम्म करिब 10 मिटर जमिन बाटोको लागि छाड्न सकिने गरी डिपिआर बनाउने काम भइरहेको जानकारी पनि कट्टेलले गराएका थिए। धुर्मुसले बैठकमा भनेका थिए, अहिले 7 मिटरको बाटो छ, हाम्रो साइडबाट कम्तीमा 10 मिटर छाड्दा 17 मिटर हुन्छ, यहाँहरूको 3-4 मिटर छाड्नुभयो भने 31 मिटर पुग्छ। सो बैठकमा धुर्मुसले सामान सुरक्षाका लागि जस्ताको बार लगाउन दिन अनुरोध गरेका थिए। स्थानीयले जस्ताले बार दिने सहमति त दिए, तर त्यसको लागि 2 दिन समय मागे। स्थानीयले समय मागेपछि बैठकमा लिखित सहमति भएन। सोमबार 2 दिन कट्यो, थप केही कुरा भएन। त्यसपछि मंगलबार फाउन्डेसनले जस्ताको बार लगाउन थाल्यो र बुधबार प्रकाश कणेलको नेतृत्वमा डोजर चलाउन बार भत्काइयो। तर फाउन्डेसनले लगाएको मात्र होइन, कृषि तथा वन विज्ञान विश्वविद्यालयको तारबार र रुख समेत ढलाइएको छ। विश्वविद्यालयका अनुसार करिब 501 सिमेन्टका पोल लडाइएको छ, जसमध्ये आधा जति फाउन्डेसनले निर्माण गर्न लागेको रङ्गशालाको क्षेत्रमा पर्छ भने आधा विश्वविद्यालयतिर। प्रकाश कट्टेल सत्तारूढ नेकपाका स्थानीय नेता समेत हुन्। उनकै अगुवामा डोजर लगाउनुलाई कतिपयले जग्गाको व्यापारसँग जोडेर हेरे। यो बाटो 31 मिटर भयो भने त्यस क्षेत्रको जग्गाको भाउ ह्वात्तै बढ्ने भएकाले अहिले रङ्गशाला बनेको बेला उनीहरूले चलखेल गरेको कतिपयको आरोप छ। तर स्थानीयहरूको यो आरोप स्वीकार गर्न तयार छैनन्। उनीहरू यो माग कट्टेल वा पक्राउ परेकाहरूले मात्र नभई सिङ्गो गाउँको भएको बताउँछन्। पटक पटक ध्यानाकर्षण गराउँदा पनि व्यवस्था भएकाले सुखद कदम चाल्नु पर्ने उनीहरूको भनाइ छ। उनीहरूले पक्राउ परेकाहरूलाई रिहा गरी समस्या समाधान नगरे थप आन्दोलनका कार्यक्रमहरू चर्कने चेतावनी समेत दिएका छन्। धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माण तत्कालका लागि स्थगित गरेको छ। रङ्गशाला निर्माणमा सुरक्षा भएको र काम गर्ने वातावरण नभएकाले काम रोकिएको फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले बताएका छन्। स्थानीयवासी, राजनीतिक पार्टी र प्रशासनका तर्फबाट काम गर्ने वातावरण तयार भए काममा फर्किने उनले बताएका छन्। यो विवादमा स्थानीयवासीले रङ्गशाला बनिसक्दा 31 मिटर बाटोको लागि बस्ती नै छान्नुपर्ने हो कि भन्ने मनको बाघले खाएको देखिन्छ। तर उनीहरूले आफ्ना माग पूरा गर्न नाममा देश विदेशमा बसेका नेपालीहरूको चन्दादेखि दिएर हालिएको बारमा जोड डोजर नै लगाएपछि यो घटना सर्वत्र आलोचनाको विषय बन्न पुगेको छ। यो घटना भरतपुर महानगरको पनि कमजोरी देखिन्छ। रङ्गशाला निर्माण सुरु भएसँगै देखिएको सडक विवादलाई समयमै प्रष्ट पार्न नसक्नु महानगरपालिकाको कमजोरी हो। अब स्थानीयका माग कति जायज छन्, कति सम्बोधन गर्न सकिन्छ भनेर महानगरले टुङ्गो नगर्दासम्म रङ्गशाला निर्माणको काम अघि बढ्न सक्ने देखिँदैन। यसमा मेयर रेणु दाहालले समन्वयका लागि प्रयास गरिरहेको प्रतिक्रिया दिएका छन्। यसमा साथै धुर्मु सुन्तलीले पनि आवेगमा आएर स्थानीयवासीलाई देशद्रोही भन्दै वक्तव्य जारी गर्दाखेरि परिस्थिति थप जटिल बनेको छ। त्यसरी आक्रोश पोख्नुको साटो फाउन्डेसनले बाटोबारी स्थानीय सरकारबाट निर्णय गराउने र स्थानीयवासीलाई विश्वासमा लिएर काम गराउने हितकर हुने देखिन्छ। किनकि स्थानीयवासीको साथ र सहयोग भएन भने रङ्गशाला निर्माणको सहज वातावरण बन्न सक्दैन। स्थानीयवासीले पनि आफूहरू रङ्गशाला निर्माणका विरोधी नभएको र सहयोग गर्न तयार रहेको बताउँदै आएका छन्।